परिवारजनले किन चाहिँ 4 महिनादेखि गायब हुनुभएको, उहाँलाई किन खोज्ने प्रयास नगरिएको हो कि कारण के रहेछ?
होइन, परिवारजनहरू त अज्ञात भइहाल्यो। यहाँबाट गयो, अब मेरो मान्छे त कमाउन गए, मेरो दाजुभाइ कमाउन गए, श्रीमानले चाहिँ मेरो पति चाहिँ कमाउन जानुभयो भनेर त उहाँहरू त खुसी एयरपोर्टबाट बिदाई गरेर।
सुन्दै अचम्म छ, दुबई उडेको मान्छे दिल्लीमा भेटिनु भयो।
दिल्लीमा भेट्यो त त्यही पनि 4 महिनापछि।
4 महिनापछि।
हामी त भन्छौँ कि उहाँलाई दुबईमा काम गर्न रोजगारलाई पठाएको मान्छेले त त्यहाँ त पुगेर पैसा कमायो होला 4 महिनामा भन्दाखेरि अहिले खोज्दा खोज्दै मान्छे अलिकति सम्पर्कविहीन भयो, घर परिवारजन गएपछि खोज्दा खोज्दा अहिले 4 महिना पछाडि भेट्दा यो अवस्थामा भेट्यो, जसको अवस्था क्रिटिकल छ।
उहाँको दुईटा बच्चाहरू रहेछ, अहिले पठन पाठनको लागि कसरी अहिले हेरिराख्नु भएको रहेछ?
बच्चाहरूको त बिहान हामीले उहाँको कोठामा पनि गएँ, बिजोग छ, केही छैन, खानापिना पनि त्यो बस्ने ठाउँको अवस्था हेर्दा अब के भन्ने, यो भनेरै साध्यै छैन। यो हामीले बताएर हुने केही पनि होइन, कसैले कसैले सहयोग गर्ला जस्तो त लाग्दैन यस्तो।
तपाईँको रेस्क्यु नेपालको टिमबाट चाहिँ यो खालको घटना पहिला कहिले रेस्क्यु गरेर विदेशबाट ल्याउनु भएको थियो?
यो चाहिँ नौलो घटना, 18 वर्षको दौरानमा यो चाहिँ बिल्कुलै नयाँ हो। यतिको क्रिटिकल मान्छे, अब लास ल्याउने कुरो त मरिसकेर लास ल्याउने कुरो त छँदैछ, तर यस्तो ट्याउट्याउ बोलिरहने, बोलीको पनि अवस्था ठिक नभएको, यस्तो किसिमको अवस्था, यस्तो सुकेको, जसको हड्डी र छाला मात्रै छ, के पनि छैन उहाँको।
जुन अफ्रिकामा चाहिँ भोकमारी लागेको बेलामा हामीले त्यो हेर्छौँ, त्यो कुपोषण भएको टाइपको उहाँको खुट्टा होइन, खान नपाएको अवस्था, त्यो उहाँको खुट्टाको जुन हामीले खुट्टा हेर्दाखेरि हाम्रो औँला जस्तो देखिने टाइपको हामीले देख्यौँ।
हो, अब अहिले त कस्तो छ भने झन् अहिले त्यो ब्यान्डेज खुलिसकेपछि हेर्नुहोस् त कस्तो अवस्था। पहिले त अझ हामीले त्यति त डर लाग्यो, त्यो सुकेको, त्यो जस्तै अम्लो जस्तो खुट्टाहरू, हातहरू होइन, उहाँ चाहिँ ट्याउ ट्याउ बोल्ने। अहिले त झन् त्यो खोल्दाखेरि घाउ देखेर अम्लो नभएको देखेर त झन् डर लाग्यो। त्यसको फोटो पनि मैले खिचेर ल्याएको छु, ल्याउन चाहिँ, तर हेर्न सक्ने अवस्था छैन।
अहिले त्यो फोटो नहालौँ, किन भन्दा हामीले आम जनतालाई भनिसकेका छौँ, किन भन्दा त्यो डरलाग्दो कुरा बच्चाहरूले पनि भिडियो हेर्न सक्नुहुनेछ, त्यो भएर
हेर्न नसक्ने अवस्था छ। त्यो घाउ चाहिँ हेर्न त्यो त अम्लोको त्यो टुप्पो के छैन के, अम्लोको फेरैदेखि एउटाको अलिक फेरैदेखि एउटाको अलिक कम छ। र घाउ भनेको अहिले खोल्दाखेरि त्यो ब्यान्डेज खोल्ने बेलामा त बाप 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 पिपै पिपी तुर तुर गनाएर कस्तो अवस्थामा छ कि अब त्यहाँ कोही पनि हेर्न नसक्ने र त्यहाँ बस्न सक्ने अवस्थै थिएन।
त्यो घाउ तपाईँले त देख्नुभयो होइन, त्यो कस्तो त्यो खुकुरीले काटेको जस्तो थियो कि अथवा भनौँ गाडीले किचिएर जुन त्यो हुन्छ नि, किचिएको घाउ र काटेको घाउ त ठ्याक्कै थाहा हुन्छ होइन, तपाईँले चाहिँ कसरी अनुमान गर्नु?
मेरो अनुमान त मलाई के लाग्छ भने त्यो काटेको घाउ चाहिँ होइन, कतै दरालेको, गोटिएको क्या, त्यो के भन्छ छेद विच्छेद के, त्यो के भन्छ खोइ त्यो शब्द आउँदैन।
गोटिएको,
तान्दाखेरि मान्छेको त्यो लड्दाखेरि मोटरसाइकलमा लड्दाखेरि मान्छेको हुन्छ नि त्यो
मासु केहीमा थिचिएर चाहिँ जबरजस्ती तानेको जस्तो।
तानेको अनि किचिएको, तानेको किचिएको, अब त्यो अवस्था
गाडीको चक्काले थिचिएको।
मेरो अनुमान चाहिँ त्यो रह्यो। कतै पनि सुतिरहेको ठाउँमा बेवारसी तरिकाले उहाँ कतै सडकमा पेटीमा सुतिरहेको अवस्थामा कुनै पनि गाडीले त्यो अम्लोले चाहिँ कुइचेको हो कि भन्ने मेरो अनुमान।
टायरले किचेर
टायर किचेर गएको जस्तो मेरो अनुमान।